नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बीआरआईको विषयमा कुनै विवाद गर्नुपर्ने कारण नै नभएको बताएका छन्। चीन प्रस्थान गर्नुअघि विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै बीआरआई अहिलेसम्म 153 मुलुकले सम्झौता गरिसकेको बताए। उनले अमेरिका र भारतले विरोध गरे बीआरआई गलत हो भन्न नसकेको जिकिर गरे।
यही समाजवादी आधुनिकीकरणको सन्दर्भमा एउटा विश्व सम्मेलन अहिले चाइनाको ग्वाङजाउ सहरमा आयोजना गरेको छ, जसमा धेरै देशका प्रतिनिधिहरू आउनेछन्। तर अब सरकारले गर्ने जुन अहिले भ्रमण छ, त्यो भ्रमणमा नेपाल र चीन बीचका सम्बन्धहरूलाई गहिरो बनाउनु पर्ने, विस्तृत बनाउनु पर्ने आवश्यकता छ।
उनले चीनले दिन लागेको लोन सफ्ट लोन नै हुने बताए। उनले कंग्रेसलाई लक्षित गर्दै केही साथीहरू अहिले चीनबाट हामीले अनुदान मात्रै लिनुपर्छ भन्ने तर्क गर्नेहरूको कुनै तुक नभएको बताए। उनले प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा आग्रह र पूर्वाग्रह बाहिर गएर राष्ट्रिय हितलाई ध्यानमा गएर बीआरआई बारे सम्झौता गर्नुपर्ने बताए।